Welcome friend, आज हामी चाहिँ डुल्नको लागि चाहिँ गोकर्णेश्वरको पिकनिक स्पोट आसपास आएका छौँ है। त्यहाँ यसो पारिपट्टि गाडी रोकेको ठाउँमा यसो मैले भिडियो खिचिरहेको छु। त्यहाँ यसो हेऱ्यो, शङ्खमूल जस्तै लाग्यो, एउटा शङ्ख राखेको स्तम्भ देखियो है। त्यहाँ यसो दायाँ बायाँ क्यामेरा डुलाउँदै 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 हामी यसो माथितिर जाने सोच गऱ्यौँ। यसो हेर्दाखेरि चाहिँ यो के अरे एउटा मद्रासी फिल्म थियो नाम बिर्सेँ, त्यस्तै लाग्यो। सबैजना कुद्दै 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 उकालो जाँदै हुनुहुन्थ्यो है। हामी पनि यसो कुद्दै कुद्दै हल्का हल्का उकालो गयौँ। त्यसरी दायाँ बायाँ यसो हेऱ्यौँ, तलतिर यसो टिकट काट्ने दिदीहरू हेऱ्यौँ है। हेरिसकेपछि यसो हेर्दै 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 यसो माथितिर जाँदै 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 लाग्यौँ है। बाटो बाटोमा यसो भिडियो खिच्दै जाँदै है, यसो भिडियो खिच्दै जाँदै गर्नु, यसो दायाँ बायाँ यसो हेर्दै गऱ्यो। यसो माथिहरू फेरि काली लाग्दो उकालो जस्तो देखिने के, अब काठमाडौँ चारैतिरसम्म। अनि यहाँ चाहिँ हल्का उकालो गाउँ जस्तो देखिँदो रहेछ। अनि यसो हेर्दै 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 गरी यसो दायाँ हेऱ्यो, यसो केराका बुट्टाहरू देखियो, यताउति देखियो, ठ्याक्क आफ्नो गाउँ जस्तै लाग्यो क्या मलाई चाहिँ। अनि तल दिदी फेरि त्यो टिकट काट्ने दिदी त्यतै बसिरहनु भएको थियो। अनि त्यहाँबाट यसो फेरि मुनतिर गाडी आउँदाखेरि के रहेछ त भन्दा ठ्याक्कै शङ्खमूलको झझल्को दिने एउटा शङ्ख राखेको स्तम्भ रहेछ। त्यहाँबाट हामी उकालो दायाँ बायाँ यसरी हेर्दै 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 गयो। अनि यसो माथितिर चाहिँ एकजना ऊ चाहिँ यसो उसमा पढ्नु भएछ, के अरे रुख चढ्नु भएको रहेछ, के को रुख थियो, काफल थियो के थियो। अनि त्यसो हेर्दै बिस्तारै बिस्तारै हेर्दै हेर्दै गइयो। गइसकेपछि दायाँ बायाँ चारैतिर हेर्दै हेर्दै गइसकेपछि एकजना भन्यो, ल एकजना भाइ यस्तो मजाले यति सानो रुखमा बस्नुभएको छ नि, मलाई चाहिँ डर डर लाग्यो। अनि त्यहाँबाट किम्बुको जस्तो छ है, किम्बु उठाउँदा। अनि त्यस पछाडि फेरि दायाँ बायाँ हेऱ्यो, दायाँ बायाँ हेरेर यसो हेर्दा तामाङहरूको यो के अरे तीर्थस्थल घेवाहरू गरेको तीर्थस्थल जो मानेहरू भयो जस्तो ठाउँ देख्यो। अनि यसो पारिपट्टि हल्का आगो लागि भएको डढेलोहरू लागेको कि जस्तो ठाउँ पनि देख्यो। अनि त्यो देख्दै देख्दै अब नयाँ त केही गर्नु पऱ्यो शनिबारको दिन त होइन, त्यो गर्नु पऱ्यो भनेर यसो बनाउँदै उकालो गयो। फेरि उकालो हेऱ्यो, यसो काली लाग्दै लाग्दै गयो। अब खासै गाउँतिर काम गर्ने मान्छे हिँड्न त्यति भएन, तर यहाँ चाहिँ ठ्याक्कै मलाई गाउँकै झझल्को आउने गरी रहेछ क्या। यसो सहर नदेखिने, अलि एकान्त, पुरै अलि सफा, अन्त अलि राम्रो रहेछ है। त्यहाँबाट यसो फेरि मुनतिर फर्केर हेऱ्यो, यसो चाबेलतिर जाने गाडीहरू रोकेको देखियो। अनि त्यहाँ यसो फर्केर चाहिँ यसो हेऱ्यो, यहाँ के भएछ, किन यसरी तामाङहरूको धेरै यो त्यो ध्वजा पताकाहरू राख्नुभएछ भनेर यसो मनमा कुरा खेलाउँदै खेलाउँदै गरेँ। अनि खेलाउँदै गइसकेपछि अब यसो माथितिर गएर हाम्रो पिके सर चाहिँ हामीसँगै जानुभयो, सर चाहिँ गल्नुभयो, थाक्नुभयो, उहाँ चाहिँ बस्नुभयो। फेरि यसो दायाँ बायाँ हेऱ्यो, त्यहाँ यसो चौतारतिर मान्छे बसिरहेका रहेछन्। अनि माथि चाहिँ के को भवन होला यो माथि भन्दै हेर्दै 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 जाँदै गइसकेपछि अलिकति उकालो उकालो जाँदै गइसकेपछि अर्को दुईजना भाइहरू आउनु, उहाँहरू चाहिँ कुद्दै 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 जानुभयो क्या। हामी चाहिँ अब कुद्न सकेनौँ, एकजनाले क्यामेरा खिच्नु, फेरि माथि ट्याक्क पुगिहाल्यो एकछिनमा। अनि पुगिसक्यो, उहाँहरू उभिनुभयो। अनि यहाँ आइसकेपछि यसो हेरियो तलतिर कति गर्छन् त, मलाई त काली नै लाग्यो एकपल्ट। अनि यसो हेर्दा गाउँ जस्तो लाग्यो, उता बाइक आइरहेको, अनि त्यहाँ यतापट्टि दिदीहरू बसिरहनु भएको, अनि फेरि उकालो जाने, त्यस्तै यता गाउँतिर जस्तै सेम टु सेमै लाग्यो मलाई चाहिँ ठ्याक्क भन्नु। अब यहाँबाट अन्त जानु पऱ्यो भन्यो है। तलबाट यसो टिकट चाहिँ काटिएको थियो। अनि त्यहाँ बसेर फेरि यसो काठमाडौँ हेऱ्यो कस्तो देखिँदो रहेछ भनेर सर हेऱ्यो, राम्रो लाग्यो हेर्दाखेरि, सट्ट वाउ जस्तो लाग्यो। अनि त्यहाँबाट हिँड्यो माथितिर, फेरि यसो पार्कतिर आएको, यताउति गर्दै गर्दै हिँड्नु त पऱ्यो। परिसकेपछि त्यहाँबाट अगाडि गइयो, त्यहाँ यसो हेरेको त माथितिर गुम्बा रहेछ, कस्तो राम्रो गुम्बा रहेछ। अनि भएन अब यसो माथितिर आकाशतिर नि हेर्नु पऱ्यो कतिको रहेछ झाडी भनेर हेरेको, काठमाडौँमा के झाडी हुनु, सबै मुनतिर फाँडिसकेको, केही छैन। त्यहाँबाट हिँड्यो, सल्लाहका सबै यो पत्करहरू होइन त्यत्तिकै उ भएको सबै देख्दै हेर्दै हेर्दै गइयो। गइसकेपछि अब के रहेछ त यहाँको नयाँ नौलो भन्दाखेरि यसो तलतिर माथितिर तारबार लगाएको ठ्याक्कै हाम्रो गाउँ जस्तै लाग्यो हामीलाई चाहिँ। गाउँतिर पानी ट्याङ्कीतिर राख्दाखेरि यताउति हुन्छ नि तारबार, त्यस्तै जस्तै लाग्यो। त्यहाँबाट यसो गइयो गइयो, तर जङ्गल चाहिँ पातलै, लास्ट आसपास केही पनि बनमारा झाडी साडी घाँस केही नक्या, सिर्फ सल्लाहका केस र अर्को सिर्फ पत्करहरूको चिप्लो मात्रै बाटो। अनि हेर्दै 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 गइसकेपछि अहिले तल जानु पऱ्यो, के देखिँदो रहेछ कस्तो देखिँदो रहेछ भनेर होइन हेऱ्यो भने यसो हेर्दा पार्क देखियो क्या। पार्क पनि हेऱ्यो, ओहो पार्क कति राम्रो पार्क बनाएको छ भित्र, त्यो पनि सफा पार्क। अनि यसो पार्क हेरिसकेपछि अब यसो दायाँ बायाँ वारिपारी हेरौँ नि त, पारी कस्तो देखिँदो रहेछ नि, यसलाई स्वाट्ट जुम गर्दै गर्दै हेऱ्यो, पारिपट्टि पनि पुरै गाउँ जस्तो क्या, पातलो पातलो, हाम्रो जस्तो, हाम्रो यता गाउँतिर जस्तो गोर्खातिर जस्तो होइन, हल्का हल्का देखियो क्या। अनि देखिसकेपछि यसो गरी अनि यसो मरेको पितृहरूको सम्झनामा चाहिँ अलि मुन्तिर सिमे भूमिको देउता रहेछ। अनि त्यहाँ चाहिँ उहाँहरूको नाममा चौतारहरू बनाएर चाहिँ क्या, अनि त्यही चौतारहरू हेरियो, सबै गरियो। अनि आजको हाम्रो जे जति डुल्ने योजना थियो त्यो सबै योजनाहरू सकेर।